पाले चाहिँ सुँगुर, मेरो घरमा पाले चाहिँ मुजुर भन्थ्यो एउटाले, होइन? अब बालनजीहरूले पालेका सबै मुजुर, अब सुनिताजीहरूले हामीले पालेका सबै सुँगुर। अब यो खालको भाष्य, यो भाष्य साथीहरूले बोल्न खोज्दैछन्।
तपाईँले सेयर गर्नुभएको थियो नि, खुसी भएर हो।
एउटा जनप्रतिनिधि 3 वर्षदेखि जनताको सम्पर्कमा जाँदैन, पत्रकारहरूको सम्पर्कमा जाँदैन, उसलाई सबभन्दा धेरै भ्रष्टाचार गरेको आरोप छ। रवि लामिछानेजीले धेरै लामो समय पछाडिको मौनता तोडेर बोल्न थाल्नुभएछ, त्यो राम्रै भयो। रवि लामिछानेजी किन बोल्नु भएन भन्ने कुरा चाहिँ सबैको मनमा व्यापक मात्रामा थियो। उहाँ बिरामी भएको भनेर एउटा समाचार आए पछाडि हामी सबै दुःखी पनि भएका थियौँ, उहाँलाई कस्तो खालको बिरामी हुनुभयो होइन बोल्न। निर्वाचन आयोगले माघ 4 गतेदेखि मात्र घर दैलो कार्यक्रम गर्ने, पार्टीका झन्डा ब्यानरहरू प्रयोग गर्ने भन्ने जे आचार संहितामा उल्लेख गरेको थियो त्यसलाई हामीले पूर्ण परिपालना गरेका छौँ। आज हाम्रो 15 जना उम्मेदवारले पनि कसैले पनि लोगो अथवा झन्डाको प्रयोग नगरिकन हामीले कार्यक्रम गऱ्यौँ होइन। तर कतिपय दलहरूले चाहिँ आचार संहिता पूर्ण रूपले उल्लङ्घन गरेर गइरहेका छन्। त्यो अब उहाँहरूको सभ्यता, उहाँहरूको संस्कार र उहाँहरूको अनुशासन हो, त्यो बारेमा हामीले भन्नुभन्दा पनि तपाईँले एनालाइसिस गर्नुहोस्। अहिले चाहिँ हामी हाम्रो आन्तरिक भेलाहरू, निर्वाचन परिचालन कमिटीका गठन गर्ने कुरा, हाम्रा जनसङ्गठन युवा सङ्घ, अन्य सङ्घ लगायतका युवा, महिला, विभिन्न जनजाति, मुक्ति समाज होइन, सुकुम्बासी, सहकारी पीडितहरूको भेला गर्दै चुनावी अभियानहरू चाहिँ उम्मेदवार परिचय गर्ने तहका विशेष गरेर आन्तरिक कार्यक्रमहरू हामी बढी व्यस्त छौँ र यसो चियापान गर्ने, टोल टोलमा भेटघाट गर्ने खालका कार्यक्रमहरू गरिरहेछौँ।
जस्तो टोल टोलमा भेटघाट गर्दै गर्दा त्यहाँको स्थानीयको प्रतिक्रिया के आएको छ? गुनासोहरू पनि केही होला नि तपाईँमाथि?
अब हामी कहाँ गुनासै नभए जस्तो लाग्छ हौ मलाई हामीमाथि, किनभने त्यहाँको विकास पनि हामीले नै गरेका छौँ, बाँकी गर्ने पनि हामीले नै हो, अरूले गर्छ भने जनताको विश्वास छैन।
हो, विकासको आधारमा।
जनताको माथिल्लो तहसम्मको पहुँच विशेष गरी 30-35 देखि भक्तपुरमा सरकार सत्ता पक्षले नजितेको अवस्था थियो र जितेका साथीहरूको पनि कमजोर भएका कारणले राज्यको माथिल्लो तहको पहुँच कमजोर, विकासका बजेटहरू कम आइरहेको सन्दर्भमा मेरो आगमन पछाडि म निर्वाचित हुँदा अथवा नहुँदा पनि कहिले मन्त्री भएको खण्ड, कहिले सांसद भएको खण्डमा विकास भएको हुनाले बाँकी काम पनि महेशजीले नै गर्छन् र 3 वर्ष महेशजीको अनुपस्थितिमा चाहिँ भक्तपुरवासीलाई कठिनाइ भयो, विकास आएन, हाम्रो समस्या सुनवाई भएन, सदनमा हाम्रो आवाज बोलिएन भन्ने आम गुनासो छ। त्यो कारणले पनि हामीप्रति समस्या छैन। अब जेनजी मुभमेन्ट पछाडि सिङ्गो समाजकै मनस्थिति एउटा हाइज्याक भइरहेको बेलामा चाहिँ नि राज्यविहीनताको एउटा परिस्थिति, एउटा आफूले असुरक्षित भइरहेको परिस्थितिमा महेशजीले गरेको साहस अथवा दुस्साहसले गर्दाखेरि नै आज हाम्रो मनोबल बढेको छ, प्रहरी प्रशासनको मनोबल बढेको छ। त्यसो हुँदाखेरि एउटा सुरक्षाको प्रतीकको रूपमा पनि महेशजी छ र अर्को चाहिँ हाम्रो भक्तपुरवासी जनसमुदायको चाहिँ नि विभिन्न खालका सङ्कट पर्दा, अप्ठ्यारो पर्दा, चाहे भूकम्पको बेलामा राहत लिएर जाने, पुनर्स्थापनाको प्रोग्राम लिएर जाने, 28वटा 100भन्दा बढी टहरा लिएर जाने पनि महेशै भयो। कोभिडको बेलामा विभिन्न खालका चाहिँ नि खाद्य ब्याङ्कदेखि लिएर कपडा ब्याङ्कदेखि लिएर स्थापना गर्दै सहयोग लिएर आउनु पनि महेश बस्नेतै भयो। र हामीलाई परेका सुख दुःख अप्ठ्यारो सप्ठ्यारो कुनै दल नहेरिकन, व्यक्ति नहेरिकन, कुनै विभेद नगरिकन गर्ने पनि महेशै हो भन्ने एउटा बुझाइ छ। त्यसो हुनाले भक्तपुर चाहिँ महेश एमालेको मात्रै उम्मेदवार होइन, साझा उम्मेदवारको रूपमा म त्यहाँ गएको छु। त्यसो हुनाले मलाई चाहिँ खासै धेरै मेरो गुनासो चाहिँ मलाई आउँदैन, मलाई चाहिँ नि सबैको साथ समर्थन र सहयोगै आउँछ।
जस्तो संसद पुनर्स्थापना गर्नको लागि चाहिँ तपाईँहरूले गरेको रिटमा चाहिँ प्रधान न्यायाधीशको मोबाइल अफ हुन्छ र केही समय भाग्दै हुनुहुन्छ भन्ने एउटा आरोप लाउनु भएको छ, यो ठ्याक्कै पुष्टि पारिदिनु पऱ्यो क्या?
होइन, मैले व्यक्तिगत ढङ्गले प्रधान न्यायाधीशज्यूलाई आरोप लगाएको होइन, यसलाई फेरि गलत ढङ्गले तपाईँले व्याख्या नगरिदिनु होला होइन। मुख्यतया यो जटिल परिस्थितिभित्र चाहिँ नि न्यायालयले आफ्नो न्याय दिने कुरामा चाहिँ नि स्ट्रङली उभिनुपर्छ भन्ने हो। न्यायालय चाहिँ नि न्याय दिने प्रक्रियाबाट पन्छिन हुँदैन। सुपर पावर अथवा पावर भएका राज्य अथवा शक्तिसँग त्रसित हुनु हुँदैन। न्याय ढिलो दिनु र नदिनु न्याय नदिए सरै हो। त्यही भएर त्यो पेशी नतोक्ने, न्यायाधीशहरू बिदामा बस्ने, बिरामी भए भन्ने, फोन अफ गर्ने एउटा परिस्थिति चाहिँ बनिरहेको छ भन्ने कुरा हामीले अनुभूति गरिरहेका छौँ। न्यायालयका भवनहरू जले पनि न्याय नजलाउने कुरामा चाहिँ लाग्नुपर्छ र न्यायाधीशहरूलाई जुन खालको आतङ्क सिर्जना गरेको छ, धम्काउने तर्साउने काम गरेको छ, त्यसमा आम जनताले साथ दिन्छन्, त्यसमा हामी पनि साथ दिन्छौँ। त्यसो हुँदाखेरि न्यायालय चाहिँ नि संसद पुनर्स्थापनाको प्रक्रियाबाट पन्छिन मिल्दैन, जे गर्ने गरिदिने भयो नि। संसद पुनर्स्थापना भयो भने पनि जुन ढङ्गले प्रतिगमन भइरहेको छ त्यो सचिन्छ र मुलुक एउटा वेमा जान्छ। अब भएन भने पनि निर्धक्क ढङ्गले चुनावमा जान्छ।
अहिले त न बिरालोको चाल न कुकुरको चाल भने जस्तो स्थिति छ। त्यसो भएको हुनाले न बकुल्लाको चाल न हाँसको चाल पनि भन्छन् होइन। यो परिस्थितिलाई चाहिँ मुक्त गरेर निर्धक्कसँग एउटा परिस्थितिमा जाने वातावरण चाहिँ न्यायालयले टुङ्ग्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तो अब भक्तपुर क्षेत्रमा दुईबाट कति मतले तपाईँ विजयी हुनुहुन्छ, कति अन्दाज के लाग्छ अहिलेसम्म?
अब यो भक्तपुरको मत भनेका विगतका मतहरूसँग तुलना गरेर नै अनुमान गर्ने हो होइन। विगतमा 5 दलीय गठबन्धन भएको कारणले काङ्ग्रेसले 957 भोटले हामीले जित्यो र एमालेका विगतमा 5वटा प्रतिकूलताहरू थिए भक्तपुर 2मा। त्यो प्रतिकूलताका कारणले सबभन्दा कमजोर भोट आएको हो। एउटा प्रतिकूलता भनेको 5 दलीय गठबन्धन थियो। दोस्रो प्रतिकूलता भनेको हाम्रो पार्टी विभाजन थियो र त्यहाँ झन्डै 2200 भोट हामीबाट विभाजित भएर गएको थियो। तेस्रो प्रतिकूलता भनेको त्यहाँ नेपाल मजदुर किसान पार्टीका साथीहरूले पनि खोप्पा कलेजको बारेमा मैले बोलेको कुरालाई गलत ढङ्गले व्याख्या गरेका थिए। चौथो प्रतिकूलता भनेको बालेन शाहको काठमाडौँको जुन आगमन थियो र उहाँका जुन तोडफोड पूर्ण क्रियाकलापको मैले फरक मत राखेको कुरालाई युवाहरूमा व्यापक भ्रम फिजाएको थियो। अर्को प्रतिकूलता भनेको चाहिँ भर्खर स्थानीय चुनाव भएको थियो र हाम्रो पार्टीभित्र पनि स्थानीय चुनावको असन्तुष्टिहरू, टिकट नपाएका परिवेश थिए। यी सबै परिवेशमा हामीले 23,200 चान्चुन जुन भोट पायौँ त्यो चाहिँ हाम्रो एकदम कमजोर भोट हो। आज त्योमा चाहिँ सबै हाम्रा लागि अनुकूलता छन्, प्रतिकूलताहरू छैनन्, किनभने हाम्रो विरुद्ध 5 दलीय गठबन्धन छैन र विपक्षले उठाएका उम्मेदवारहरू पनि भक्तपुरले नचिनेको, नजानेको, भक्तपुर नभिजेको, नदेखेका मान्छेहरू उठाएको छ। र अर्को कुरा कङ्ग्रेसले 3 वर्ष जुन ढङ्गले गतिविधि गर्यो त्यहाँ निर्वाचन जितेर, त्यो कुराबाट जनता सन्तुष्ट छैनन्। माओवादी र नेकपा एस मिलेर बनेको नेकपाभित्र राम्रै असन्तुष्टि छ र हिजो पार्टी विभाजन भएर गएका सबै साथीहरू हामीतिर फर्केका छन्। अब रासोपामा पनि रासोपाका प्रमुख सचेतक सन्तोष परियार जो एउटा बौद्धिक नेता पनि हुन् र उनी मेरो छिमेकी भाइ पनि हुन् र उनले रासोपामा बस्न नसक्ने एउटा परिस्थिति सिर्जना भएर यो रासोपाभित्रका धेरै घिनलाग्दा राष्ट्रघाती र धेरै यस्ता खालका गतिविधिहरू समय आएपछि मैले एक्सपोज गर्छु भन्ने ढङ्गले उनले आएका छन् र सन्तोष परियार प्रमुख सचेतक भएर गरेको त्यो कार्यकालमा रासोपाले के गर्छ, ओहो मेरो आमै रासोपा आयो भने त अचम्मै गर्छ कि भन्ने अनुभूति पनि हामी कहाँ छैन, सन्तोषजीहरूले देखेको छ। र साधन विश्वकर्मा र सन्तोषजीहरूले हिजो एउटा चाहिँ नि दलित समुदायहरूले जुन खालको चाहिँ हाम्रो प्रतिनिधित्व आयो भनेर एउटा प्रभावित गरेको स्थिति थियो, अब त्यो ठ्याक्कै उल्टो हुन्छ। त्यो हिजो दलित समुदायको भोट उता गएको अवस्था थियो र रासोपा विगतमा हामी कहाँ जम्मा 4000 भन्दा बढी भोट नभएको हुनाले रासोपा भनेको गुगलमा मात्रै चर्चामा आउने पार्टी हो। अब हामी कहाँमा एमाले र कङ्ग्रेसको बिचमा नै पहिलो र दोस्रो हुने कुराको खेल हुन्छ र हामी राम्रै भोटको अन्तरले हामीले विगतको 23,000 भोटमा 1-2 हजार असन्तुष्ट भोट जोगाएनौँ भने पनि 9,000 थपेको भोटमध्ये केही नभए पनि आधा भोट हामीलाई आउँछ भन्ने हाम्रो अनुमान छ। त्यस पछाडि नेकपा यसबाट हिजो विभाजित भएर गएका साथीहरू पनि हाम्रो फर्किने स्थिति छ। हिजो कङ्ग्रेसलाई भोट हालेका हाम्रो साथीहरू, कङ्ग्रेस असन्तुष्ट साथीहरू पनि भोट हामीलाई नै हाल्ने स्थिति। त्यसो हुँदाखेरि हामी 30,000 भन्दा बढी भोट नगाउँछौँ भन्ने हाम्रो अनुमान छ। अब 98,000 चाहन्छौँ हाम्रो भोट रहेको सन्दर्भमा 65,000देखि 70,000सम्म भोट खस्ला भन्ने एउटा अनुमान छ। त्यसो हुँदा 20,000 भोट कट्दा जित्छ र हाम्रो भोट चाहिँ त्यहाँ लगभग 30,000 कट्ने एउटा स्थिति छ र दोस्रो हुने पार्टीको भोट चाहिँ नि डबल भोटकै अन्तर कमसेकम पर्छ जस्तो देखिँदैछ।
भनेको भक्तपुर 2 नम्बर क्षेत्रमा चाहिँ काङ्ग्रेस र एमालेको भिडन्त हुन्छ, स्वतन्त्र पार्टीको हुँदैन।
भिडन्त त कुनै दलसँग पनि हुँदैन, काङ्ग्रेससँग त झन् किन हुँदैन भने राष्ट्रियताका सन्दर्भ, संविधान जोगाउने सन्दर्भ अथवा प्राप्त उपलब्धि रक्षा गर्ने सन्दर्भमा एजेन्डाका हिसाबले काङ्ग्रेससँग हाम्रो द्वन्द्व छैन। हामी चाहिँ बडो सौहार्दपूर्ण ढङ्गले मैदानमा गइरहेका छौँ। अब दोस्रो हुने भनेको भक्तपुरमा कङ्ग्रेस नै हो। अब रासोपा हिजोको चुनावको तुलना गर्नुहुन्छ भने त रासोपा पहिलो गठबन्धन, दोस्रो हामी भयो, तेस्रो नेमकिपा भयो, चौथो भएको। अहिले गठबन्धन टुट्दाखेरि अब नेकपाले विगतको भोट जोगायो भने त रासोपा त पाँचौँ हुने पोजिसन हो होइन, विगतको भक्तपुरको पोजिसन चाहिँ। अब यसमा अचम्मै भयो, उधुमै भयो। अब 23-24 गतेको चाहिँ परिघटनालाई गलत ढङ्गले युवाले बुझे, के गरी भोट हाल्यो भने पनि अब 2-4 हजार भोट थपिने होला होइन। नयाँ मतदाता 9,000 मध्ये अब 2-4 हजार भोट लग्यो भने पनि रासोपा चाहिँ त्यहाँ प्रतिस्पर्धामा छैन।
अब रवि लामिछानेज्यूले चाहिँ अन्तिम विकल्प भनेको नै निर्वाचन हो। यदि षड्यन्त्रपूर्वक चाहिँ संसद पुनर्स्थापना भए हामी भनौँ न उत्रिनेछौँ सडकमा जस्तो त्यो आशय चाहिँ उहाँले फेसबुक स्ट्याटसहरूमा राख्नु भएको थियो। के छ, के भन्नुहुन्छ?
संसद पुनर्स्थापना विगतको सर्वोच्च अदालतको नजिरले के भन्छ भने नयाँ सरकार बन्ने विकल्प रहेसम्म संसद विघटन नगर्ने कुरालाई सर्वोच्च अदालतले मान्यता दिएको छ। अब 23 र 24 गतेको जेनजी घटनालाई उहाँहरूले लाभ लिने प्रयत्न गरिरहनु भएको छ। त्यो कारणले यस्ता स्टेटमेन्टहरू उहाँको आएको छ। त्यो सङ्गठित विद्रोहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले वैदेशिक शक्तिहरूको आडमा वर्तमान सरकारलाई दुरुपयोग गरेर यो निर्वाचनमा चाहिँ सोसियल मिडिया मेनिपुलेट गरेर सोसियल मिडियाबाट चाहिँ नि चुनावी एजेन्डा तय गरेर अल्गोरिदममा खेलेर जितिन्छ भन्ने एउटा सपना बुनेको कारणले उहाँहरूको त्यो मान्यता आएको हो। एउटा पपुलिस्ट शक्तिहरूले राख्ने त्यो मान्यता पनि हो। तर हामी चाहिँ के भन्छौँ भने संसद पुनर्स्थापना वर्तमान प्रतिगमनकारी सरकार र असंवैधानिक सरकारलाई सच्याउने एउटा माध्यम हो र संसद पुनर्स्थापना भनेको विधिको शासन र जनताको शासनलाई स्थापित गर्ने एउटा प्रक्रिया हो। त्यसो हुनाले
राजसभासँग तर्सियो भन्ने तपाईँलाई आरोप लाग्छ त?
होइन, पहिला म सक्छु। त्यसो हुँदाखेरि संसद पुनर्स्थापना विषय सर्वोच्च अदालतले टुङ्ग्याउनुपर्छ। यो नटुङ्गिकन निर्वाचनमा जाने कि नजाने भन्ने कुरा चाहिँ नि बडो दुविधाग्रस्त अवस्थामा नेपाली समाज छ। निर्वाचनमा जान्छ कि जाँदैन, सर्वोच्चले पुनर्स्थापना गरिदिन्छ कि भन्ने मनोविज्ञान जनताले बोकिरहेको बेलामा चाहिँ निर्वाचन स्वतन्त्र निष्पक्ष र भएरै ढङ्गले हुँदैन। त्यसो हुँदाखेरि संसद पुनर्स्थापना विषय त सर्वोच्च अदालतले टुङ्ग्याउनुपर्छ। अब संसद पुनर्स्थापना पछाडि हामी चुनावमा भाग लिँदैनौँ, के गर्दैनौँ भनेर घुर्की लाउने कुरा राम्रो होइन। अब रवि लामिछानेजीले धेरै लामो समय पछाडिको मौनता तोडेर बोल्न थाल्नुभएछ, त्यो राम्रै भयो। रवि लामिछानेजी किन बोल्नु भएन भन्ने कुरा चाहिँ सबैको मनमा व्यापक मात्रामा थियो। उहाँ बिरामी भएको भनेर एउटा समाचार आए पछाडि हामी सबै दुःखी पनि भएका थियौँ। उहाँलाई कस्तो खालको बिरामी हुनुभयो होइन, बोल्नलाई अप्ठ्यारो हुने खालको बिरामी हो कि भन्ने पनि कतिपयलाई थिए होइन।
मुद्दा किनारा नि लाग्दैछ उहाँलाई।
मुद्दा पनि किनारा लाउने एउटा प्रक्रियामा गएको छ। मेरो त शुभकामना छ, मेरो त जिल्लावासी हो र उहाँ होइन। र त सवाल के हो भने ठगी र भ्रष्टाचारको केसमा चाहिँ बिगोलाई धरोटी मानेर धरोटी राखिदिएर छुटाउनु एउटा जुन परिस्थिति को नजिर उहाँले स्थापित गर्दै हुनुहुन्छ, त्यो चाहिँ उहाँ सँगसँगै धेरै भ्रष्टाचार र ठगीका आरोप लागेका मान्छेहरू जेलबाट निस्कनेछन्। जसरी हिजो जेनजी मुभमेन्टमा 14,000 कैदीहरू जेलबाट निस्के, त्यसै गरी ठग र भ्रष्टाचारीहरू पनि जेलबाट निस्कने आधार खडा नगरिकन मुद्दा टुङ्गाइदिनको लागि म न्यायिक निकाय र रविजीलाई पनि अनुरोध गर्न चाहन्छु होइन। र जहाँसम्म नेकपा एमाले डरायो कि भन्ने कुरा छ, हाम्रो गुगलको प्रतिस्पर्धा राजसभासँग हो, भूगोलमा हाम्रो कङ्ग्रेस हामी बिचकै प्रतिस्पर्धा हो। कङ्ग्रेस हामी चाहिँ निकै सौहार्दपूर्ण ढङ्गले प्रतिस्पर्धामा जान आँटेको हुनाले हामी डराएका छैनौँ र कङ्ग्रेसभित्रको अन्तर्विरोध र गगनजी र देउबाजीको बिचको चाहिँ नि आधिकारिकताको विषयको द्वन्द्व, विशेष महाधिवेशन र रेगुलर महाधिवेशनका द्वन्द्वका कारणले नेकपा एमाले चाहिँ नि प्रत्यक्षतर्फ एराउन्ड 100 सिट जित्ने एउटा परिस्थिति र समानुपातिकतर्फ पनि 30% भोट कटाउने एउटा परिस्थिति बनेको छ र हामी झनै बहुमत ल्याउने अवस्थामा छ। त्यसो हुँदाखेरि केपी शर्मा ओलीज्यूलाई राष्ट्र प्रधानमन्त्री बनाएर एमालेको बहुमत ल्याउने परिस्थिति सिर्जना छ।
तर झापामा त बालेन्द्र शाहको खुट्टा ढोगिरहेका छन् त्यहाँ नेपाली जनताहरूले, भगवान भनिरहेका छन् नि। अब विकासको एकजना मात्र अब भनौँ न व्यक्ति चाहिँ बालेन्द्र शाह हो भनिरहेका छन्। फेरि तपाईँहरूले फेरि जित्छु भनेर दाबी गरिराख्नु भएको छ।
अब यो त कस्तो हुन्छ भने हिजो हाम्रो रेखा थापाजीले एक ठाउँमा भन्नुभएको कुरा मलाई साथीहरूले सुनाउँदै थिए, चुनाव लड्न गएको रे, रेखा रेखा मात्रै भयो, सुनिल शर्माको मान्छे नै थिएन, चुनाव त ढुक्कै जित्यो भनेको कहाँ जित्नु, भोट जति सुनिल शाहले, यो चुनाव चाहिँ मान्छे आउँदैन जितिँदैन भन्नुभयो एउटा उहाँले। अर्को चाहिँ रविन्द्र श्रेष्ठ, अहिले त तपाईँहरू धेरैले नाम पनि बिर्सिनु होला, निकै चर्चित हुनुहुन्थ्यो। उहाँ चाहिँ पार्टी प्रवेश गर्नुभयो, हामीले उहाँलाई मन्त्री पनि बनायौँ, सामान्य प्रशासन मन्त्री, उहाँ नेपाल प्रधानमन्त्री हुँदाखेरि। नेकपा एमाले भित्रको महाधिवेशनमा चाहिँ पहिलो पपुलर भोट झलनाथले ल्याएका थिए, दोस्रो उनले ल्यायो, 9औँ महाधिवेशन 8औँ महाधिवेशन जस्तो लाग्छ मलाई होइन। र रविन्द्र श्रेष्ठ आयो भनेपछि हाम्रो भक्तपुरको चुनावमा यति मान्छे आयो कि होइन, हामीले त्यो पाँच तला मन्दिर अगाडि सभा गरेको थियौँ, मान्छे टेक्ने ठाउँ कहीँ छैन। अहिले जस्तो सोसियल मिडिया थिएन, हेर्नुहोस् 15 मिनट त त्यो हाम्रो जुलुसको ऊ हामीले राख्यौँ क्या त्यतिखेर, इमेज च्यानलले त्यतिखेर प्रसारण गरेको थियो। भोट त कहाँ आउनु, भोट त 10,000 पनि घटेन। भनेपछि
बालेन्द्र शाहको भिड मात्र हो, उहाँले चुनाव जित्ने आधार छैन।
पपुलिस्ट शक्तिहरूले जुन ढङ्गले भिड देखाउँछन् र भिड पनि मिलाएर देखाउँछन् नि, जस्तो मनोनयन दर्ता गर्ने दिनमा पनि झापाको भन्दा सिराकै भिड त्यहाँ बढी देखियो होइन। र जुन खालका व्यवहार र उहाँले गरेको कामको जुन तालमेल मिलेको छैन, काठमाडौँ सुकुम्बासी बस्तीमा भत्काउनुहुन्छ, नदीको किनार चाहिँ 40 मिटर मापदण्ड लगाएर 58,000 मान्छेलाई घरबार बनाउनुहुन्छ, अनि झापामा गएर फेरि कस्तो मिठो तर्क गरिदिनुहुन्छ भने बाढी धेरै आउला भनेर तपाईँहरूलाई डुबाउला भनेर पो हामीले हटाएको त। हाम्रो एउटा चाहिँ धार्मिक बाजे थिए, उनलाई मासु खान मन लागेको छ, अनि एक दिन चाहिँ झुकाएर खसी काटेर मासु खाइदिएछन्। अनि के हो बाजे तपाईँ त यो मासु खानु नहुने भनेको, यो खसीले एकदम दुःखको अवतार पायो, पशु अवतार पायो, यसलाई पुण्य दिएर यसलाई काटेर खाएपछि यो स्वर्ग जाने भयो, त्यही भएर यसलाई मैले काटेर खाएँ भने जस्तो। अब सुकुम्बासीको बारेमा यस्तो तर्कहरू उहाँ हिँड्नु भएको छ।
अब मेयर बालेन,
अब उहाँको यस्तो तर्क मन लाग्छ, कसैले पत्याउला जस्तो लाग्दैन। र महानगरमा उहाँले 3-5 वर्षको जुन एउटा कमिटमेन्ट गर्नुभएको थियो, 3 वर्ष उहाँ यहाँबाट ब्याक हुनुभयो। र मधेसको सन्दर्भमा पनि म तपाईँलाई के बताइदिउँ भने मैले बोलेको एउटा शब्दलाई अनावश्यक विवादमा पनि ल्याए साथीहरूले। र उखु किसानहरू यहाँ आए, मिटर ब्याजीहरू यहाँ आए, ए त्यो उहाँको चाहिँ नि शहीद मञ्चमा चाहिँ बास बस्नु पऱ्यो, टेन्ट हाल्छौँ भन्दा उहाँले ढोका खोल्नु भएन, महानगरपालिकामा पानी खुवाउनु भएन, होइन। र उहाँले कबाडी व्यवसाय जति सबैले लखट्नुभयो। अहिले उहाँ चाहिँ मधेसको म मसिया हुँ, मधेसको छोरा हुँ भनेर हिँड्नु भएको छ। अब सिके राउतदेखि लिएर रघुवीर महासेठदेखि लिएर उपेन्द्र यादवदेखि सबैले त्यसको काउन्टर दिनुभएको छ। त्यसो हुँदा पपुलिस्ट शक्तिहरूले जहाँ जहाँ जे जे बोल्दा फाइदा हुन्छ त्यही बोल्दै हिँड्छन्। झापामा चाहिँ उहाँ जित्ने भन्ने कुरा त कुनै सम्भावना देख्दिनँ। 30,000 भन्दा बढी भोटले हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यू शानदार मतले जितेर आउनुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्।
अब सुनिता डङ्गोलज्यूले सर्वसाधारणको लागि लिफ्ट खुल्ला गरिएको भन्ने जुन त्यो समाचारहरू आइसकेपछि फेरि स्टन्ट गर्यो भनेर नेपाली जनताहरूले पुरै आलोचना गरिरहेका छन् नि। मेयर बालेन्द्र शाहले कुनै समय एकलौटी रूपमा भनौँ न उहाँले मात्र प्रयोग गर्ने लिफ्ट चाहिँ सुनिता डङ्गोलले सर्वसाधारणको लागि चाहिँ सबैलाई लिफ्ट खोलिदिनु भयो भन्ने त्यो कुराहरू आइरहेका छन्।
त्यो त कस्तो भने तिम्रो घरमा पाले चाहिँ सुँगुर, मेरो घरमा पाले चाहिँ मुजुर भन्थ्यो एउटाले, होइन। अब बालनजीहरूले पालेका सबै मुजुर, अब सुनिताजीहरूले हामीले पालेका सबै सुँगुर। अब यो खालको भाष्य, यो भाष्य साथीहरूले बोल्नु खोज्दैछन्।
तपाईँले पनि सेयर गर्नुभएको थियो नि, खुसी भएर हो
एउटा जनप्रतिनिधि 3 वर्षदेखि जनताको सम्पर्कमा जाँदैन, पत्रकारहरूको सम्पर्कमा जाँदैन, उसलाई सबभन्दा धेरै भ्रष्टाचार गरेको आरोप छ। अब एउटा कर्मचारी त्यहाँ सर भएर गए भक्तपुरबाट, अस्ति मैले भेटेको थिएँ, उनको बैठक बोलाउने शाखाको सचिव रहेछन्। 1.5 वर्षदेखि उनले भेट्न पाएनन् र उनको असिस्टेन्ट अथवा पिएको भरमा चाहिँ उनले बैठक बोलाउनु पर्ने परिस्थिति आयो। एउटा चाहिँ 2 खर्बको बजेट टेन्डर भएको रहेछ, 35 mm को चाहिँ नि ब्लक को टेन्डर गरे, 25 mm भयो हेभी गाडीहरू जान्छ। तर किन हेरेर गर्नुभयो भन्दाखेरि चाहिँ जम्मा दुईवटाभन्दा बढी कम्पनी रहेछ त्यो निर्माण गर्ने, त्यहाँभित्र सेटिङको विरुद्ध मुद्दा परिरहेछ। उहाँले के रोजगार मेला भनेर भन्नुभयो, 1.25 करोड लगभग उहाँले खर्च गर्ने भनेर देखाउनु हुँदो रहेछ पिन, अब दसौँ करोड बिसौँ करोड त्यहाँ उठाउने रहेछ। र महालेखा परीक्षक कार्यालयले चाहिँ सबभन्दा धेरै बेरोजी भएको नगरपालिका, अख्तियारले सबभन्दा धेरै भ्रष्टाचार भएको नगरपालिका, पुँजीगत खर्च 6% पनि खर्च गर्न नसक्ने नगरपालिका र नदी किनाराका बस्तीहरूमा 40 मिटरको मापदण्ड सर्वोच्चको फैसला भनेर जुन लगाएर सबै बस्ती उठाउन एउटा सिपालु व्यक्तित्व, सुकुम्बासीको नाममा तोडफोड र आक्रमण गर्ने व्यक्तित्व, साना व्यवसायहरूलाई आक्रमण गर्ने व्यक्तित्व, सडक सुधार गर्ने, संसारभरि युरोप, अमेरिका, चाइना फुटपाथ व्यवसाय चाहिँ संसारभरिको सौन्दर्य हो ठुल्ठुला सहरको। यहाँ त फुटपाथ व्यवसायहरूलाई लखट्ने, साग बेच्नेदेखि लिएर सबै मान्छेलाई एउटाले लाठी हान्ने, अर्कोले सहकारी ठग्ने, सहकारी मुभमेन्ट जुन ढङ्गले अगाडि बढ्यो त्यसलाई ध्वस्त बनाउने, यो प्रविधि उहाँहरूको छ।
बालेन शाहको।
र सुनिता डङ्गोल आए पछाडि उहाँले दुई तिनवटा कुरा गर्नुभयो। एउटा उहाँले मात्रै चढ्न थाल्नुभएको लिफ्टलाई चाहिँ खोलिदिनु भयो, त्यो धेरै राम्रो काम गर्नुभयो। अर्को चाहिँ यो जुन सडकमा राखिएका चेयरहरू, मेचहरू चाहिँ अल्पत्र परेका त्यसको पुनर्निर्माणको अभियान पनि सुरु गर्नुभयो। यो नदी किनाराको जुन 40 मिटरको मापदण्ड छ त्यसलाई सच्याएर 20 मिटरै ल्याउनु भयो। 3-4 दिनमै सुनिता डङ्गोलले धेरै राम्रो काम गर्नुभएको छ। त्यही भएर सुनिताजीले गरेका सबै कामहरू राम्रा छन् र अहिले मजुरको जस्तो काम गर्नुभएको छ। र
जस्तो फागुन 21 को चुनावपछि नेकपा एमाले भारी बहुमतले सरकार बनाउँदैछ, त्यसपछि भक्तपुर क्षेत्रमा 2 का जनताले तपाईँलाई गृहमन्त्रीको रूपमा अफर गरेका छन्, के छ यो सम्भव छ?
अब यस्तो हुन्छ, एकचोटि मन्त्री भइसकेको मान्छेको लागि मन्त्री ठुलो कुरो भएन, होइन? म त पूर्व मन्त्रीको हैसियतले आएको छु नि त। एउटा बुढापाका हाम्रो गाउँमा के थियो भने 70 वर्ष हुनुहुन्थ्यो, हट्टाकट्टा जो छ नि युवा डिस्कस गर्ने, अनि युवाले न्यु खोज्छस्, म त 70 वर्ष बाँचिसकेँ, त 70 वर्ष बाँच्ने ठाउँ छ भन्थ्यो। त्यही भएर म एकचोटि मन्त्री भइसकेको छु, त्यही भएर मलाई हाई प्रोफाइलको मन्त्रालय पाउने कुरा सामान्य नै होला मेरो लागि। र जो साथीहरू एकपटक पनि म सांसद या मन्त्री हुनुभएको छैन, बालनजीकै लागि सांसद हुने कुरा नि ठुलो रिस्क हो नि त, मन्त्री हुने कुरा ठुलो रिस्क हो नि त। रवि त एकचोटि गृहमन्त्री भइसके, उनको लागि त्यो रिस्क रहेन नि त। भनेपछि बालेन र रविकै पनि त्यहाँ द्वन्द्व के छ अहिले भन्दाखेरि चाहिँ नि ल्याइहाल्यो। अब पब्लिक शक्तिहरूको बिचमा त्यो समस्या हुन्छ नि, नल्याउनु ल्याइहाल्यो, देशभरिको एउटा लहर छ, त्यो तनाव एउटा बढिरहेको छ नि त। उनका वकिलले पनि अहिले बिहान एउटा कता इन्टरभ्यू दिँदा सुनिरहेको थिएँ मैले। त्यसो हुँदाखेरि म मन्त्री भइसकेको मान्छेको लागि तपाईँले गृहमन्त्री बन्ने हो भनेर एकदम अचम्मसँग सोध्नै परेन। म त पहिला प्रधानमन्त्री बन्ने हो नि, म त गगनजी जस्तो रवि जस्तो घोषणा पो नगर्ने हो त, म काम गरेर जाने हो नि। पार्टीको सचिव हुन्छु भने पनि तपाईँलाई 3 दिन अगाडि भनेको थिइनँ त, भयो त होइन। त्यसो भएर म चाहिँ नि परिआउँदै मुलुक हाँगसँग क्षमता बोकेर आएको मान्छे हो।
फागुन 21 चुनावमा, अन्तिममा फागुन 21 चुनावमा तपाईँको क्षेत्रमा 2 को स्थानीयवासीलाई तपाईँको के छ प्रतिक्रिया भनाइ?
भक्तपुर 2 नम्बर क्षेत्र चाहिँ सबभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको क्षेत्र हो। सूर्यविनायक उपत्यकाभरिकै जनसङ्ख्या वृद्धि दर भएको क्षेत्र हो। सामुदायिक विद्यालयदेखि लिएर कलेजहरू उत्कृष्ट सञ्चालन हामीले गरेका छौँ। हाम्रो चाहिँ साक्षरता प्रतिशत चाहिँ नेपालकै तेर्सो हो र सबभन्दा धेरै बुद्धिजीवी र बौद्धिक बस्ने ठाउँ हो भक्तपुर। एउटा सम्पदा बस्ती भनेर परम्परागत हाम्रो नेवार समुदायहरू कला संस्कृति भाषा खानपिन आदि त्यहाँ एकदम सम्पन्न हुनुहुन्छ। उहाँहरूको चाहिँ नि विभिन्न खालका काष्ठकला, वस्तु, धातुकला, वास्तुकला लगायतका चिजहरूमा चाहिँ उहाँ उत्कृष्ट हुनुहुन्छ। काठो एरिया त्यत्तिकै एउटा समृद्ध एरिया हो र 2-4 रोपनी जग्गा सबैको भएको, बस्ने घर एउटा आधार भएको ठाउँ हो भने हामी कहाँ विस्तार भएको नयाँ बस्ती पनि एकदम बौद्धिक व्यक्तिहरू, पढेलेखेका व्यक्तिहरू, प्रशासनिक क्षेत्रका, न्यायिक क्षेत्रका, ब्याङ्किङ क्षेत्रका, औद्योगिक क्षेत्रका, प्रहरी प्रशासनका उच्च तहका व्यक्तिहरू बस्नुहुन्छ। त्यसो हुँदाखेरि भक्तपुरका मतदातालाई कतिपय साथीहरूले अलि होच्याएर बोलेका छन्, मासु भातमा बिक्छन्, पैसामा बिक्छन्, के गर्छन् के गर्छन् भनेर। त्यो चाहिँ भक्तपुरवासीको अपमान हो र भक्तपुरवासीले जसरी विवेकपूर्ण फैसला विगतदेखि नै गर्नुभएको छ, त्यसै गरी विवेकपूर्ण फैसला गर्नुहुनेछ र मलाई त्यहाँबाट जिताएर 5 वर्षसम्म उहाँलाई सेवा गर्ने राम्रो अवसर दिनुहुनेछ।
हस्, धन्यवाद।